धन्यवाद।
धन्यवाद राज सर, हजुरलाई। हजुरले प्लान सो, कम्पनीको प्लान सोको बारेमा अति नै क्लियरसँग प्रकाश पारिदिनु भएको छ। कतिपय हतार हुने साथीहरूलाई लाग्यो होला, कति बोलेको हो, कति दिनदिनै बोलेको हो, त्यस्तो लाग्यो होला। त्यस्तो लाग्छ भने हजुरहरू यस मिटिङमा नआउनु भए पनि हुन्छ, किनभने तपाईँहरू धेरै जान्ने सुन्ने हुनुहुन्छ। गुगलमा सर्च गरेर सबै कुरा अध्ययन गर्न पनि सक्नुहुन्छ। सधैँ हामीले भनेको कुराहरू सुन्नुपर्छ भन्ने पनि छैन। हजुरहरू आफै पनि अध्ययन गरेर सबै कुरा जान्न सक्नुहुन्छ। सरले जे भन्नुभएको छ एकदमै कम्पनीको लागि राम्रो राम्रो कुरा नै भन्नुभएको छ। कम्पनीमा हुनुपर्ने कुरा, हजुरले जान्नुपर्ने कुरा नै सरले भनिरहनु भएको छ। त्यसैले लामो समय भयो भनेर झर्को पनि नमान्नुहोला। जालाइफले हामीलाई साँच्चीकै केही न केही दिन्छु, तिमीहरूको जीवन परिवर्तन गर्न म साथ दिन्छु भनेर जालाइफ आएको छ भने हामीले जालाइफको बारेमा अनाप शनाप बोलेर होइन, विरोध गरेर होइन, बरु यो जालाइफलाई हामीले पनि अँगाल्नु पर्यो, यसलाई कसरी हामीले साथ दिन सकिन्छ भनेर त्यो कुरातिर चिन्ता गर्नुहोस्। त्यो कुरातिर चिन्तन गर्नुभयो भने अवश्य पनि तपाईँ बुद्धिमानी ठान्छु मैले यस्तो गर्नुभयो भने, किनभने यो चाहिँ हाम्रै लागि हो। घमण्ड हजुरभित्र जे जति छ, घमण्डीपनको अन्त गर्नुहोस्। घमण्डपनलाई जबसम्म त्याग्न सक्नुहुन्न तबसम्म कोही पनि मान्छे के अरे असल र बुद्धिमानी बन्न सक्दैन। त्यो मान्छेले कहिले जिन्दगीमा केही गर्न सक्दैन, त्यो घमण्डले नै खाइदिन्छ त्यो मान्छेलाई। मान्छे एक दिन बुढो हुनु नै छ, सधैँ बच्चा पनि भइँदैन, सधैँ तन्देरी पनि भइँदैन, सधैँ ब्युटिफुल पनि भइँदैन। एक दिन त यो गाला मुजा मुजा चाउरी पर्नु नै छ, बुढेसकाल लाग्नु नै छ भने घमण्ड के का लागि? आफ्नो ठाउँ, आफ्नो स्थान, आफ्नो पद हामीले सबै कुरा त्यागेर जानुपर्ने हुन्छ एक दिन। त्यसैले म भन्छु साथीहरू, कोही कसैले पनि धेरै घमण्ड नगरौँ। थोरै थोरै त घमण्ड पनि हुनुपर्छ, तर लिमिटेसन हुन्छ जे कुराको पनि, त्योभन्दा बढी कतै पनि नजाउँ भन्दै अब म हाम्रो कार्यक्रम अगाडि बढाउन चाहन्छु। हाम्रो कार्यक्रम अब अशोक नेउपाने सरलाई म बोलाउन गइरहेको छु, किनभने हामीले अब टेक्निकल सपोर्टको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। सर धेरै लामो समय नराखिकन एकदमै छोटकरीमा टेक्निकल पार्टको बारेमा केही कुरा राखिदिनु होला। सर, अशोक सर, हजुरलाई मैले बोलाउन चाहेँ। अब यो सबैजना साथीहरू चाहिँ के अरे इन्ट्री भएर नै रजिस्ट्रेसन गरेर नै आइसक्नु भएको छ, त्यही भएर सुरुदेखि नभइकन यो भिडियो कसरी हेर्ने यो भनेर त्यो केवाइसीबाट सिकाइदिनु भयो भने धेरै राम्रो हुन्छ सर। टाइम पनि अलिकति कम लाग्छ। सबैजना धेरै जान्ने सुन्ने हुनुहुन्छ, हाम्रो कुराहरू सुन्नलाई, हाम्रो कुराहरू हेर्नलाई प्रायः साथीहरू चाहिँ यहाँ अलिकति उ नै हुनुहुन्छ। त्यसैले sir please, Ashok sir.
Okay, thank you ma'am. सम्पूर्ण जालाई family, great leader from India, great leader from Nepal अनि सम्पूर्ण जालाई फ्यामिली, म टाइम धेरै सम्बोधनमा पनि खर्च गर्न चाहिनँ, किनभने हामी धेरै बेर बसिसकेका छौँ। त्यसैले गर्दाखेरि यहाँहरू समक्ष म आफ्नो कुराहरू टेक्निकल कसरी हामी जालाइफमा इन्कम गर्ने, जालाइफको मिसन, भिजन, प्रोफाइल के हो, कम्पनीको प्लान के हो भनेर हाम्रो यस सरले सम्पूर्ण कुराहरू यहाँहरू समक्ष राखेर गइसक्नु भएको छ। धेरै सरल र सहज भाषामा उहाँले तपाईँ हामीलाई बुझाइसक्नु भएको छ। त्यसैले गर्दाखेरि त्यो धेरै हामीले सोच्नुपर्ने, धेरै कुराहरू बुझ्नुपर्ने छैन। तर यो नयाँ विषय भएको हुँदा, किनभने यो अनौठो र नयाँ विषय भएको हुँदा यहाँहरू हामीलाई चाहिँ यो अनौठो लागिरहेछ। साँच्चै नै हो, मलाई पनि अनौठो लागिरहेछ। किन भन्दाखेरि कसरी सम्भव छ त नि यो? किन तपाईँ हामी अहिले एउटा आफ्नै आँखा अगाडि एटिएममा पैसा निक्लिन्छ भनेर जाँदा त निस्किन्छ कि निस्किँदैन भनेर विश्वास गर्न सक्दैनौँ। तर यो त कहाँको कहाँको कम्पनी, त्यो पनि एडभर्टाइज हेरेर घरमा बसेर पैसा दिन्छु भनेर चाहिँ यो कुरा सजिलै विश्वास गर्नु यो परिवर्तित समयमा तपाईँ हाम्रो लागि गाह्रो नै विषय हो, साँच्चै नै हो। त्यसले गर्दाखेरि तपाईँ हामीलाई विश्वास लाग्यो। तर परिवर्तन सम्भव छ, नयाँ कुरा आइरहेछन्, तपाईँ हामीले देखिरहेछौँ। जब हुन्छ त्यसपछि देख्छौँ हामी। तर कोही कोही मान्छेहरू हुन्छ हुनुभन्दा पहिले देख्नुहुन्छ उहाँहरू।
होइन? उहाँहरूले चेन्जेस ल्याउनुहुन्छ अनि बल्ल हामी देख्छौँ। त्यसैले गर्दाखेरि म स्लाइड सेयरिङ अनुमति चाहेँ। आइरहेछ स्लाइड?
आइरहेछ।
Continue, continue sir, continue.
Okay. त्यसैले गर्दाखेरि यहाँहरूलाई अब म कम्पनीको कसरी इन्ट्री गर्ने त नि भन्ने कुराहरू सरसर्ती म यहाँहरूलाई, किनभने यहाँ टाइम छैन, मलाई होस्टले पहिला नै सूचना गरिसक्नु भएको छ धेरै लामो नगर्नुहोस् भन्नको लागि, होइन? तैपनि मैले यहाँहरूलाई केही कुरा चाहिँ भन्नै पर्छ, होइन, सिकाउनै पर्छ भन्ने गरेर म सर्टमै सरसर्ती यहाँहरूलाई जानकारी गराउन गएँ। यहाँहरूले यो सुरुमा यो पेज खुल्छ। जब यो पेज खुल्छ यहाँहरूले यो तिनवटा बटनमा गएर क्लिक गर्नुहोस्। यहाँ साइन अप र लगइन आउँछ। पहिला साइन अप गर्नुहोस्। जसको नयाँ छ उहाँहरूले साइन अप गर्नुहोस्। साइन अप गर्नका लागि यहाँहरूले साइन अपमा गइसकेपछि यसरी जसको तपाईँले नयाँ फर्म फिलअप गर्दै हुनुहुन्छ जो व्यक्तिको, उहाँको चाहिँ नाम राख्नुहोस्, फुल नेम यसरी। यसरी तपाईँले नाम राख्नुहोस्, युजर नेम बनाउनुहोस्। युजर नेम तपाईँले जे राख्न चाहनुहुन्छ त्यही बनाउँदा हुन्छ, होइन? त्यसपछि स्पोन्सर नेम एउटा राख्नुहोस्, जसले तपाईँलाई यसमा इन्भाइट गर्यो उहाँको नाम। त्यसै गरेर तपाईँले सम्पूर्ण यहाँ लेखिएको छ नेपाल कन्ट्री, होइन, तपाईँको जिमेल, तपाईँको फोन नम्बर, तपाईँको डेट अफ बर्थ, तपाईँले अब इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ 1/2, होइन, त्यसपछि आएर 02 1987। त्यसपछि तपाईँले पासवर्ड बनाउनुहोस्। ऱ्यान्डमली मैले यहाँ अहिले जे पनि राखेँ, होइन, तपाईँले त्यही कुराहरू फेरि राख्नुहोस्, तल र माथि सेम राख्नुहोस्, होइन, अनि हेर्नुहोस्, कन्फर्म गर्नुहोस्, अनि माथिदेखि तलसम्म फेरि हेर्नुहोस्, अनि त्यसपछि I accept, I accept, म टर्म्स एन्ड कन्डिसन यो कम्पनीसँग आबद्धता लिन तयार छु, म यसका शर्तहरू मान्न तयार छु भन्नुहोस्। त्यसपछि सम्पूर्ण कुरा फेरि रिचेक गर्नुहोस्, त्यसपछि कन्टिन्यू गर्नुहोस्। जब कन्टिन्यू गर्नुहुन्छ तपाईँको यहाँ मिलेन भने, केही कुरा मिलेन भने उसले आफैले यहाँ रातोमा भनिदिएको हुन्छ। तपाईँको के भन्यो, user name already has been taken, email has already taken, confirm password मिलेन, तपाईँको तल र माथि म्याच भएन, मैले ऱ्यान्डमली हालेको थिएँ त्यही भएर मिलेन। तपाईँले ती कुराहरू हेर्नु, यसले जे जे इन्स्ट्रक्सन दिन्छ त्यही कामहरू गर्दै जानुहोस्, तपाईँको साइन अप हुन्छ। जब साइन अप हुन्छ त्यसपछि लगइन गर्नुहोस् पेजमा। म यहाँ आज तपाईँहरूलाई एउटा नयाँ खोलेर देखाउँदैछु सजिलोको लागि, तपाईँहरू कन्फ्युज नहुनुहोस् भन्नका लागि, होइन। अब हामीले यसरी यो बनाइसकेपछि तपाईँले अब युजर नेम जे राख्नु भएको थियो त्यही राख्दै जानुहोस्। यहाँहरूले देख्दै हुनुहुन्छ। हेर्नुहोस् यहाँ मिलेन यो। अब तपाईँले रङ पासवर्ड हान्नुभयो, मिलेन, मैले नि रङ पासवर्ड हानेँ, होइन। अब तपाईँले सच्याउनु पर्यो। अनि हामी रङ पासवर्ड हान्छौँ अनि मिलेन भएन भन्छौँ, त्यही भएर हेर्नु पर्यो एकदम। एकपटक ट्राई गर्नुहोस्, फेरि गर्नुहोस्। बारम्बार तपाईँहरूलाई हामी भनिराखेका छौँ कि तपाईँहरूले हेरेर गर्नुहोस्, यहाँ I read गर्नुहोस् यसरी, होइन, अनि कन्फर्म हुनुहोस्, ठिक छ मेरो युजर नेम पासवर्ड, ल ठिक छ। अब मैले लगइन गरेँ, यस। अब मलाई के माग्यो, भेरिफाई your email address भनेर माग्यो। अब यहाँ मैले फेरि के गर्छु, इमेल एड्रेस हान्छु। जब हामीले इन्ट्री गरिसक्छौँ त्यसपछि हामी यो पेज फेरि ओपन गर्नुपर्ने हुन्छ, रिकनेक्ट गर्नुपर्ने हुन्छ।
दुई पटक तपाईँले गर्नुपर्ने हुन्छ। एकपटक तपाईँले इन्ट्री गरिसकेपछि फेरि तपाईँ त्यो पेजबाट लगआउट भएर लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि यसरी भेरिफाई your email address नबनेसम्म तपाईँ फेरि लगआउट लगइन गर्नुहोस्, लगआउट लगइन गरिरहनुहोस्। अब मैले मेल राखेँ अनि चेक गर्नुहोस् मेललाई पनि, हैन, मेल ठिक छ कि छैन। डबल एउटा एच बढी भएछ है। त्यसरी तपाईँले हेर्नुहोस् है, जबसम्म तपाईँ कन्फर्म हुनुहुन्न हेर्नुहोस्, राम्रोसँग स्टडी गर्नुहोस्, किनभने यो मेल तपाईँले गरिसकेपछि मेल चेन्ज गर्नलाई गाह्रो हुन्छ। कम्पनीमा हामीले रिक्वेस्ट गर्नुपर्ने हुन्छ। तपाईँले दुईवटा चिज चाहिँ यो इन्ट्री गरेपछि चेन्ज गर्न पाउनुहुन्छ। जबसम्म भेरिफिकेसन हुँदैन तपाईँको नाम करेक्सन गर्न पाउनुहुन्छ, तपाईँको कन्ट्याक्ट नम्बर, तर अरू इमेलहरू, अरू तपाईँ युजर नेम पासवर्ड चेन्ज गर्नुपर्ने भयो भने तपाईँले कम्पनीमा मेल गर्नुपर्ने हुन्छ सपोर्टमा, अनि बल्ल तपाईँहरूले गर्न पाउनुहुन्छ। अब मैले मेल चाहिँ कन्फर्म भयो मेरो, मैले कन्फर्म मेल चाहिँ अझ मेरो मेल चाहिँ अझ मिस्टेक भयो है। मैले XETR XETRI XETRI ACHU 39 यहाँ स्पेस भयो, फेरि त्यो स्पेस पनि लिँदैन। 39। यो सम्पूर्ण कुराहरू तपाईँ हामीले याद गर्नुपर्ने हुन्छ। ओके, ल अब चाहिँ भयो। अब फेरि भेरिफाई गर्नु पर्यो, किनभने अघिको मेलमा भेरिफाई भएन। जबसम्म मेल मिल्दैन तबसम्म भेरिफाई हुँदैन, जाँदैन है। अब बल्ल मेरो मेल मिल्यो हैन। अब उता मेलमा यो गयो। अब यसपछि मैले अब यसलाई पेज लगआउट गरेँ फेरि। फेरि न्यू ट्याब जालाइफ, ल अब खुल्यो हो। अब तपाईँको पेज खुल्यो। अब यहाँहरूले हेर्न सक्नुहुन्छ, जब हामी यो पेजमा आउँछौँ, अब हामी पैसा तिरेर पेमेन्ट गरेर, किनभने हामी यहाँ पैसा तिरेर जाने नजाने दुईटा अप्सन दिएको छ कम्पनीले। तपाईँ हामीले होइन फ्रीमा गर्न चाहन्छौँ भने हामीले यो कुनै पनि कुराहरू चलाउनु परेन, हामी सिधै चाहिँ यहाँ गो टु इहा रजिस्टरमा जान सक्छौँ। यदि पैसा तिर्नुहुन्छ तपाईँ 2000 तिरेर, किनभने तपाईँ हामी कमाउन आएको, कमाउनका लागि काम गरेको हो, त्यसैले तपाईँ हामी यो प्लेटफर्ममा छौँ। त्यसैले यहाँहरूले पक्का पनि कमाउनका लागि 10 युरो हो, 10 युरो भनेको नेपालीमा 2000 रुपियाँ हो। त्यो पैसा हामी तिरेर अगाडि जान चाहन्छौँ, किनभने हामी कमाउनका लागि यो प्लेटफर्ममा आएका छौँ। त्यसैले गर्दाखेरि यहाँहरूले अब पहिला यहाँ जानुभन्दा अगाडि तपाईँसँग के हुनु पर्यो, तपाईँसँग रेडी हुनु पर्यो। के भन्दाखेरि तपाईँको आइडी डकुमेन्ट र तपाईँको फोटो। म यहाँहरूलाई आइडी र फोटो कस्तो हुनुपर्छ भनेर म देखाउन चाहन्छु। अब मैले यहाँ आइडी र फोटो लिएँ। मैले यो डकुमेन्ट यस्तो क्लियर डकुमेन्ट होइन, तपाईँको यो फोटोमा अझ अलिकति यहाँ उभा आएको छ होइन, यो पनि नआओस् सकेसम्म, तर यो पासपोर्टमा चाहिँ अलिअलि आउँछ होइन, यो अलिअलि तपाईँको तर क्लियर हुनु पर्यो, यतिको क्लियर हुनु पर्यो यो, अनि सिधा हुनु पर्यो, यस्तो यस्तो छड्के दायाँ बायाँ हुनु भएन। यो चाहिँ तपाईँको यस्तो सिधा भयो भने तपाईँले यो तपाईँको लिन्छ।
यतिको। अनि फोटो स्पष्ट हुनु पर्यो, दुईटा होइन, सेतो ब्याकग्राउन्डको होइन, आँखाहरू दुईटा कानहरू देखिएको होइन। यस्तो भएपछि त्यो डकुमेन्ट तपाईँसँग भइसकेपछि अब तपाईँ के गर्नुहुन्छ, पेमेन्ट अप्सनमा जानुहुन्छ। अनि तपाईँसँग भाउचर हुनु पर्यो, तपाईँसँग अथवा ब्याङ्कबाट तिर्ने हो भने ब्याङ्कको चाहिँ तपाईँसँग कार्ड नम्बरहरू हुनु पर्यो। तपाईँ अब के गर्नुहुन्छ, यो रातोमा यहाँ चाहिँ तपाईँको भेरिफाई your KYC भनेको छ होइन, अघि नै घले सरले पनि भनिसक्नु भएको छ। अब भेरिफाई my एकाउन्टमा जानुहुन्छ अनि यहाँ तपाईँलाई भनेको छ, नोटिस दिएको छ, यहाँ क्यामेराबाट फोटो खिचेर डिभाइसमा रेडी गरेर राख्नु भनेको छ होइन, लाइट नभएको लाइट चाहिँ ठिक्क मिलाएर खिच्नुहोस् भनेको छ। तपाईँ त्यसपछि तपाईँ कहाँ जानुहुन्छ, अगाडि बढ्नुहुन्छ। अब तपाईँको पेमेन्ट अप्सन आउँछ। अब पेमेन्ट अप्सनमा तपाईँ कार्डबाट तिर्नुहुन्छ, पेपालबाट तिर्नुहुन्छ, ब्याङ्कबाट तिर्नुहुन्छ, भाउचरबाट तिर्नुहुन्छ, भाउचरमा जेबाट तिर्ने हो तपाईँ त्यहाँ गर्नुहुन्छ। अब ब्याङ्कबाट तपाईँको ब्याङ्कबाट पनि तिर्न सक्नुहुन्छ, तपाईँसँग डेबिट कार्ड क्रेडिट कार्ड छ होइन। अहिले तपाईँहरूलाई ब्याङ्कले चाहिँ सुविधा दिएको छ, $500सम्म तपाईँले खर्च गर्न पाउनुहुन्छ नेपालबाट डलरमा। त्यो तपाईँसँग सुविधा छ भने तपाईँ ब्याङ्कबाट पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले भाउचरमा तपाईँ पेस्ट गर्नुहुन्छ। त्यसरी भाउचर पेस्ट गरिसकेपछि तपाईँको के हुन्छ, तपाईँ रिडिम हुन्छ होइन। यहाँ already voucher code is already, यो भाउचर कोड पहिले लिइसकेका छ भन्यो, त्यसैले गर्दाखेरि यो भाउचर मिलेन होइन। तपाईँले अर्को नयाँ भाउचर हाल्नुपर्ने हुन्छ। तपाईँले जोसँग यो गर्नुभएको छ उहाँसँग तपाईँले सोध्नुभयो भने उहाँले तपाईँलाई भाउचर उपलब्ध गराउनुहुन्छ। त्यसपछि तपाईँ अगाडि जानुहुन्छ। यो पेजबाट अगाडि गइसकेपछि तपाईँलाई आइडी कार्ड र फोटो राख्ने अप्सन खुल्नेछ। त्यो फोटो र अप्सन खुलिसकेपछि तपाईँले के गर्नुहुन्छ, अब अगाडि राख्नुहुन्छ अनि सक्सेस भनेर आउँछ। जब सक्सेस आउँछ, त्यो सक्सेस आइसकेपछि तपाईँ के गर्नुहुन्छ, अब इहा रजिस्ट्रेसनमा जानुहुन्छ। इहा रजिस्ट्रेसनमा गइसकेपछि फेरि तपाईँले के गर्नुहुन्छ, पुरानो युजर नेम र पासवर्ड नै राख्नुहुन्छ। त्यो युजर नेम पासवर्ड चाहिँ तपाईँले यहाँहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, बुझिरहनु भएको छ नि? हेलो
हजुर सर, सुनिराखेको छ।
हजुर, Okay, त्यही त म एक्लै बोलिरहेको छु कि भनेर फेरि।
Yes sir, yes sir, we are.
नै सर, एकदम प्रष्टसँग आइरहेछ।
ओके, अब यहाँहरूले के गर्नुभयो, युजर नेम पासवर्ड फेरि सेम पासवर्ड जहाँ तपाईँले लगइन गर्नुभएको थियो जालाइफमा, त्यही युजर नेम पासवर्ड यहाँ पनि, यो इहा भन्ने छुट्टै यो हाम्रो एडभर्टाइजिङ हेर्ने ठाउँ हो, त्यसैले गर्दाखेरि त्यही युजर नेम अनि पासवर्ड तपाईँ हामीले यहाँ युज गर्छौँ। Incorrect user name and email भन्यो है। ओके, म फेरि ब्याक भएँ। ल खुल्यो होइन। अब तपाईँले के गर्नुहुन्छ, नाम हेर्नुहोस्, नाम ठिक छ, इमेल ठिक छ होइन, मोबाइल नम्बर ठिक छ। अब तपाईँ नेक्स्ट गर्नुहुन्छ। नेक्स्ट गरेपछि तपाईँको एज अटोमेटिक यहाँ लियो होइन। अब तपाईँले जेन्डर सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि आएर तपाईँले सिटी सेलेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईँ I'm not a robot, म रोबोट होइन होइन, तपाईँले क्लिक गर्नुहुन्छ, रोबोटमा चिन्ह लगाउनुहुन्छ। अब तपाईँले मलाई कुनै नोटिसहरू चाहियो भने मेरो इन्फर्मेसन चाहिँ मेरो मेलसँग म लिङ्क गर्न चाहन्छु भन्नुहुन्छ। त्यसपछि रजिस्टर गर्नुहुन्छ। अब रजिस्टर गरिसकेपछि यो पेज खुल्छ। अब यो पेज खुलिसकेपछि तपाईँ के गर्नुहुन्छ, तपाईँ अब पेमेन्ट गरेर होइन, तपाईँ अलरेडी पेमेन्ट गरिसक्नु भएको छ, तपाईँको गरिसक्नु भएको छ। त्यसैले गर्दाखेरि तपाईँ के गर्नुहुन्छ, कन्टिन्यू बिजनेस, यसमा चाहिँ तपाईँ के गर्नुहुन्छ, यहाँ बाइपास the verification process भन्नुहुन्छ। यहाँ जिरो भएको ठाउँमा गएर तपाईँले के क्लिक गर्नुहुन्छ। अब के गर्नुहुन्छ, कन्फर्म गर्नुहुन्छ। जब कन्फर्म गर्नुहुन्छ तपाईँको यो पेज खुल्छ। अब यो पेजमा तपाईँले के गर्नुहुन्छ, यहाँ 25वटा मिनिमम छान्नु भनेको छ। Choose the at least 24 categories भनेको छ। तपाईँले अब 25वटा क्याटेगोरी चाहिँ तपाईँले छान्नुहुन्छ। तपाईँलाई जुन जुन मनपर्छ होइन, त्यो त्यो तपाईँले छान्नुहुन्छ। यसरी तपाईँले अब के के तपाईँलाई मनपर्छ होइन, यो सबै टपिक्सहरू तपाईँले छान्नुहुन्छ। अब मैले अहिले यहाँ रेन्डमली छाने, यो चेन्ज गर्न पनि मिल्छ होइन। Mobile phones, hospital, medicine, jewellery, perfume, watches, luxury car, travel, dancing, cooking. तपाईँलाई मनपर्ने के के छ होइन, new exercise classes, furniture, food, water, banking product, insurance product, clothes, अब मेकअप, ब्युटी प्रडक्ट होइन। अब 25वटा पुगिसक्यो। अब तपाईँले थप्न पनि चाहनु भने थप्न पनि सक्नुहुन्छ होइन, तपाईँ घटाउन पनि सक्नुहुन्छ। अब यहाँ अरू चाहिएन मलाई होइन, त्यसैले गर्दाखेरि मैले के गरेँ, सबमिट गरिदिएँ। अब सक्सेस भयो। सक्सेस भएपछि गो टु ड्यासबोर्ड। अब तपाईँले यहाँ अब यसरी अब अहिले यो डेमो साइट चलिराखेको छ हाम्रो, यो डेमोमा आइराखेको छ, अहिले रियल भिडियोहरू आएको छैन। यो तपाईँको डोमी साइट भएको हुँदाखेरि अहिले डमी तपाईँहरूलाई यो साइटहरू दिएको छ। यो आफै अटो रन भइरहेछ होइन। पछि तपाईँले यहाँ यो click here, click to shop भनेको ठाउँमा क्लिक गर्नु पाउनुहुन्छ, रियल भिडियोहरू पाउनुहुन्छ। यो चाहिँ सर्ट क्लिप भिडियोहरू तपाईँहरूलाई आउनेछ। त्यसपछि तपाईँले अब यो सम्पूर्ण वाच गर्नुपर्ने हुन्छ। अहिलेसम्म 13वटा भिडियो आइसकेको छ। यसरी तपाईँले भिडियोहरू एक पछि अर्को क्रमशः हेर्नुपर्ने हुन्छ। तपाईँले पछि तपाईँलाई 60वटा भिडियोहरू यो पेजमा आउनेछन्। त्यो 60वटा तपाईँले हेर्नुपर्नेछ। जति बेला आज तपाईँले हेर्नुहुन्छ त्यो टाइम तपाईँ नोट गरेर राख्नुहोस्। अहिले मैले 8:25 यो खोलेको छु भने 8:25 नै भोलि चाहिँ यो तपाईँको पेज खुल्नेछ, एडभर्टिजमेन्टको पेज। त्यहाँ गएर तपाईँले फेरि लगइन गरेर तपाईँ के गर्नुपर्ने हुन्छ, फेरि यही एडहरू हेर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ यहाँ गएर प्रोफाइलमा तपाईँ जानुहोस्। प्रोफाइलमा यहाँ तपाईँको यो पिक्चर राख्ने अप्सन छ, यहाँ पिक्चर राख्न सक्नुहुन्छ तपाईँले। त्यसरी थिच्नुभयो भने यहाँ तपाईँ फाइल आउँछ होइन।
एक्सक्युज मी सर, हजुरको स्क्रिन सेयर भइरहेको छैन।
फाइलमा गएर तपाईँले फेरि स्क्रिन सेयर गयो,
भइरहेछ।
ओके। अब यहाँ तपाईँले गएर पिक्चरमा गएर फेरि तपाईँले पिक्चरहरू अब कुन मनपर्छ तपाईँलाई, तपाईँको आफ्नो पिक्चर यसरी लिएर तपाईँले फेरि राख्न सक्नुहुन्छ। मैले अहिले यहाँ राख्न चाहिनँ किनभने हामीसँग टाइम कम भएको हुँदा म ब्याक गएँ। अब त्यसपछि तपाईँले यहाँ सबै कुरा हेर्नुभयो होइन, तपाईँ सबै कुरा ठिक छ तपाईँको, सेभ गर्नुहोस् होइन। यदि तपाईँलाई फेरि एडिट गर्न मन लाग्यो, अघिको सब्जेक्टहरू चाहिँ मलाई अब अर्को सब्जेक्टमा हेर्न मन लाग्यो भने तपाईँले यहाँ थप घट गर्न सक्नुहुन्छ। यो पेज तपाईँलाई अप्सन खुला छ होइन। फेरि सबमिट गर्नुहुन्छ, चेन्ज गरेर फेरि सक्सेस आउँछ, फेरि जानुहोस् ड्यासबोर्डमा, फेरि तपाईँ के गर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ। यसरी तपाईँले कन्टिन्युस नबिराइकन तपाईँले यो भिडियोहरू हेर्नुपर्नेछ। तपाईँहरूले यो भिडियो हेर्दा 60 मिनटसम्म हेर्नुपर्नेछ। यदि तपाईँले 3 दिन रेगुलर 3 डेज यो भिडियो हेर्नु भएन, तपाईँले बिर्सिनु भयो, तपाईँले गर्नुभयो भने कम्पनी तपाईँलाई पेमेन्ट गर्न बाध्य हुने छैन। 3 days regular, 1 to 3 days regular तपाईँले छोडाउनु भयो भने कम्पनीले तपाईँलाई महिनाभरिको पेमेन्ट दिन बाध्य हुने छैन। त्यसैले गर्दाखेरि यहाँहरूलाई वार्निङ गरिरहेछौँ, हामी बार बार भनिरहेछौँ, रेगुलर 3 दिन, तपाईँलाई 2 दिनसम्म ऱ्यान्डमली तपाईँलाई छुट दिएको छ, त्यसपछि दिएको छैन। त्यसैले गर्दाखेरि यहाँहरूलाई यी कुराहरू सबै क्लियर गराउन सकेँ जस्तो लाग्छ मलाई।
अब योभन्दा बढी अरू केही छैन हामीले गर्नुपर्ने। कम्पनीको प्रडक्ट भनेकै यही भिडियो हेर्ने हो। प्लान भनेको तपाईँलाई जब यो भिडियो तपाईँले हेर्नुहुन्छ, तपाईँको इन्कम प्लान भनेको दिनको 2.74 युरो, यानि कि तपाईँले दिनको नेपाली 280देखि 84 रुपियाँ, दिनको 380देखि 84 रुपियाँ कमाउनुहुन्छ। त्यो भनेको महिनामा क्यालकुलेट गर्नुभयो, 30ले मल्टिप्लाई गर्नुभयो भने 11,500देखि 11,000देखि 11,500 रुपियाँ तपाईँले कमाउनुहुन्छ। त्यसो भनेको वर्षमा यदि तपाईँ क्यालकुलेट गर्नुहुन्छ भने वर्षमा 1,40,000 तपाईँले दिनको 1 घन्टा भिडियो हेरेर तपाईँले कमाउने प्लान यो कम्पनीले ल्याएको छ। त्यसै गरी तपाईँले मन पराउनु भयो यो कम्पनीलाई र तपाईँले यी कुराहरू साँच्चै नै आउँदो रहेछ, तपाईँको वालेटमा पैसा आएपछि तपाईँ विश्वास गर्नुहुन्छ अनि के तपाईँ घरमा बस्नुहुन्छ र बस्नुहुन्न? आजसम्म तपाईँले पत्याउनु भएको छैन, तर भोलिको दिनमा जब तपाईँको वालेटमा पैसा आउँछ, जब 100 युरो पुग्छ, तपाईँले वालेटमा भएको पैसा तपाईँले ब्याङ्क ट्रान्सफर गर्न सक्नुहुन्छ। हिजोबाट हाम्रो नयाँ चाहिँ टाइअप भएको छ, वर्ल्ड वाइड ब्याङ्क ट्रान्सफर गर्न सक्ने एउटा प्लेटफर्म जुन चाहिँ तपाईँ हाम्रो लागि कम्पनीले प्रोभाइड गरेको छ। त्यसको विषयमा हामी फेरि भोलि चर्चा गर्नेछौँ। आज यहाँ टाइम नभएको कारणले मैले धेरै कुरा राख्न चाहिनँ। अब म यहाँहरूसँग यति भन्दै र तपाईँहरूले कसलाई विश्वास गर्ने त? अब यहाँ धेरै कुरा आइराखेको छ। Believe, what is believe? के हो त विश्वास भनेको? कहाँबाट आउँछ त भन्दाखेरि तपाईँ आफैबाट आउनु पर्यो विश्वास। मैले स्लाइड देखिरहेको छु सर? हेलो हेलो सर, हजुर देखिरहेको छ स्लाइड?
हजुर सर, देखिएछ सर।
Yes, sir.
Okay, ल। Believe is the foundation of success. Believe is the foundation of success. विश्वास नै सफलताको बलियो सूत्र हो। घले सरकोले अलिकति डिस्टर्ब गर्यो, त्यो माइक्रोफोन अनम्युट गरिदिनुहोस् सर, म्युट गरिदिनुहोस् त, अलि डिस्टर्ब आयो। Believe is the foundation of success. विश्वास नै सफलताको बलियो सूत्र हो। विश्वास नै सफलताको बलियो सूत्र हो। त्यसैले गर्दाखेरि यहाँले कसलाई विश्वास गर्नु पर्यो त भन्दाखेरि बिलिभ टु हुम, तपाईँले कसलाई विश्वास गर्ने त भन्दाखेरि फर्स्ट बिलिभ your self. तपाईँले आफूले आफूलाई विश्वास गर्नु पर्यो। मलाई यो आवश्यक छ कि छैन, यो कमाइ मलाई आवश्यक छ कि छैन, यो कम्पनी मलाई आवश्यक छ कि छैन, त्यो छान्नु पर्यो। त्यसको लागि अघि घले सरले बताइसक्नु भएको छ, बिलिभ the company profile, कम्पनीको प्रोफाइल, यसको डाइरेक्टरको हो, यो कम्पनी कहाँ दर्ता भएको छ, यसका एफिलिएटेड को को छन् कम्पनीहरू, यसले किन चाहिँ यो प्लानहरू तपाईँ हाम्रो लागि ल्यायो। Believe about the company product, अघि नै भन्यो हामीले। अब भिडियो हेरेर पनि पैसा आउँछ, यो कुरामा हामीलाई विश्वास छैन, साँच्चै नै कसैलाई पनि विश्वास छैन, तर आइरहेछ, सम्भव छ, त्यसैले कम्पनीले लिएर आएछ। अब यसलाई विश्वास गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। Believe the company income plan. अब साँच्चै नै भिडियो हेरेर 2 रुपियाँ 74 सेन्ट युरोमा दिन्छ त? यस दिन्छ, किनभने यो तपाईँ हाम्रो लागि हेरेर बनाइएको प्लान होइन, यो इन्टरनेसनल सबै कम्पनी, सबै वर्ल्डका संसारभरिका मान्छेहरूलाई हेरेर बनाएको प्लान हो। किनभने हामीलाई कन्भर्ट गर्दाखेरि त्यो पैसा युरोमा कन्भर्ट गर्दा धेरै पैसा भएको कारणले तपाईँ हामीलाई ठुलो लागेको, तर युरोपियन कन्ट्रीहरूमा त्यो पैसा थोरै नै हो। त्यसैले गर्दाखेरि सर देखिरहेछ स्क्रिन? हेलो, ओके,
देखिएछ सर। सर तपाईँको पिक मात्रै देखिएछ, तपाईँको स्क्रिन देखिएको छैन।
के देखिएछ?
तपाईँको पिक मात्रै देखिएछ कि तपाईँको स्क्रिन देखिएको छैन, तपाईँको फोटो मात्रै आइरहेछ, वालपेपर।
हो र?
हजुर सर।
ओके, अहिले देखिएछ यो?
देखिएछ, देखिएछ।
Okay, believe to the company plan होइन, तपाईँ हामीले इन्कम गर्ने प्लान, तपाईँ हामीले साँच्चै नै यो कम्पनीमा राम्रोसँग इमान्दार हिसाबले काम गऱ्यौँ भने हामीले दसौँ लाख रुपियाँ कमाउन सक्ने प्लान यो कम्पनीले बोकेर आएको छ। त्यो कुरा अघि नै स्पष्ट पारिसकेका छौँ हामीले स्लाइड मार्फत, घले सरले तपाईँहरूलाई स्पष्ट बनाइसक्नु भएको छ। बिलिभ the company को पार्टनर, यो कम्पनीको को पार्टनर भनेको को को हुन् त भन्दाखेरि जालाइफ कम्पनी एउटा छुट्टै कम्पनी हो, इहा भन्ने एउटा छुट्टै कम्पनी हो जुन आयरल्यान्डमा दर्ता छ। यसको नर्डिक भन्ने जुन हामीले सर्टिफाइड भेरिफाइड गर्छौँ तपाईँ हाम्रो डकुमेन्ट र पेमेन्ट गेटवे सिस्टम, त्यो छुट्टै कम्पनी हो, त्यो चाहिँ नर्वेमा दर्ता छ। त्यसै गरी अरू धेरै कम्पनीहरू यसका एफिलिएटेड कम्पनीहरू छन्। ती को पार्टनर कम्पनीहरूले यो कम्पनीलाई विश्वास गरेका छन् भने तपाईँ हामीले विश्वास गर्ने कि नगर्ने यो यहाँहरूसँग नै रह्यो। बिलिभ, विश्वास गर्नुहोस् कम्पनी मिसन एन्ड भिजन, कम्पनीको मिसन र भिजनलाई विश्वास गर्नुहोस्। त्यसै गरी then you will change your thoughts. तपाईँले अब सोचमा परिवर्तन ल्याउनु जरुरी छ, किनभने यो परिवर्तित संसार हो। यहाँ नयाँ नयाँ परिवर्तनहरू भइरहेछन्, नयाँ नयाँ आविष्कारहरू भइरहेछन्। यी आविष्कारहरूलाई, यी च्यालेन्जहरूलाई तपाईँ हामीले बुझ्न सक्नु पर्यो। अब हामी यो सम्पूर्ण कुराले देख्न सक्नु पर्यो कि अब साँच्चै नै ठुलो परिवर्तन भइराखेको छ, संसार परिवर्तित छ, त्यसैले गर्दा म पनि परिवर्तन हुन सक्नुपर्छ, म पनि चाहना राख्छु परिवर्तन हुने भन्न चाहनुहुन्छ भने यस तपाईँ हामी सँगै हिँड्न सक्छौँ र यो परिवर्तित कुरालाई तपाईँ हामी आत्मसात गर्दै अगाडि बढ्न सक्छौँ। जुन जालाइफले तपाईँ हाम्रो अगाडि ल्याइदिएको छ यो प्लान साँच्चै नै वन्डरफुल प्लान। त्यसैले त कम्पनीले भनेको छ jumping start and amazing lifestyle. यो अनौठो अद्भुत जीवनशैली तपाईँले व्यतीत गर्न पाउनुहुन्छ यदि तपाईँ जालाइफमा आउनुहुन्छ, यो विश्वास गर्नुहुन्छ भने तपाईँले यो अनौठो प्लेटफर्ममा यो अद्भुत जीवनशैली तपाईँले जीवनयापन गर्न सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँ विश्वास गर्नुहोस्। यदि विश्वास गर्नुहुन्छ भने definitely you will get success. त्यसपछि तपाईँ आफैले सफलता प्राप्त गर्नुहुन्छ। Wish you all the best. यहाँको सफलताको कामना गर्दै, यहाँको जीवनको सफलताको कामना गर्दै आजको दिन शुभ रहोस् भन्दै मेरो आफ्नो प्रेजेन्टेसन यहीँ अन्त्य गर्न चाहन्छु। Thank you, thank you very much. Thank you Jalife.
धन्यवाद अशोक नेउपाने सरलाई। आज अति नै राम्रो, अति नै स्पष्टसँग उहाँले हामीलाई यो केवाइसी गर्न, भिडियो हेर्न, पैसा कमाउन सिकाउनु भएको छ। उहाँ हाम्रो गुरु हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। आफ्नो अनुभव, व्यक्तिगत अनुभवबाट, जो अनुभव र अनुमानमा यति फरक छ कि साथीहरू, जो अनुमान हामीले लगाउँछौँ त्यो गलत हुन सक्छ, तर जुन अनुभव हामी लिन्छौँ, हामी पाउँछौँ, त्यो कहिल्यै गलत हुन सक्दैन। किनकि अनुमान लगाउने गर्ने भनेको हाम्रो कल्पनाको कुरा हो, हाम्रो कल्पना हो भने अनुभव भनेको हाम्रो जीवनको सिकाइ हो।